नारायण सन्चै हुनुहुन्छ? म को होला जस्तो लाग्छ आमा?
भानिज भन्नुपर्ने हो कि
जस्तो जस्तै छ, ठ्याक्कै मिल्यो त, कसरी ल्याएर त। के छ सन्चै?
सधैँ भन्नु पर्यो बाबु, यसो उठेर बस्छु, अब यसो लऱ्याङ बऱ्याङ कतै हिँड्नु गएको छ भने आमाको के चाल छ त?
हो ठिक छ त, अब के गर्नु, ठिक छ। कहाँको भानिज भन्नु त?
ए लामछाने, अब लामछाने भाइ पनि भानिज पनि।
ओ दुइटै हो, लामछाने ठ्याक्कै मिलाउनु भयो। मेरो आमाको आफ्नै भाउजू, हजुरआमाको है, सबैले धेरै। अझ मैले आमाको भिडियो नारायण
नमस्ते।
अनि हालिरहेको हुन्थेँ, अनि आमाको एकदमै मिल्ने जिग्री जिग्री दोस्त त्यतिखेर अबसम्म
घर नजाँदा लौराले कुटेर त्यो खोल्सा र उँधो झारेर अनिखेर घरमा गएको।
है
त्यस्तो गरे नन्न एकछिन नछुट्टिने।
खोइ त अहिले दसैँमा आएन नि त, पोहोरतिर आउँथे, अहिले आएन।
म नमिलेर नभ्याएर यसपालि आउने भने ठ्याक्कै के के यस्तै पऱ्यो, अनि आउनै भ्याइएन, नत्र आउने भनेर आउने भ्या बेला आएको छैन त म किन आउनु, आफ्नो मामा र नआएर कहाँ आउनु?
पोहोरतिर आउनु भन्थ्यो।
अब आफ्नो मारिएर हेला गऱ्यो भने त मरिमेट्नुपर्छ
म हेला गरेर अहिले बोलाउन आउँछु त
होइन। मावलीले हेला गरेर चिज गरेन भने आफू त्यहाँ घुसेर गइरहे आफ्नो पाप कट्टा हुन्छ।
हजुर है। ल म अनि अब मलाई त हेला नि गर्नु भएको छैन, माया गरिरहनु भएको छ, झन् पनि म आइरहेको छु।
हो, म त भानिज पनि भाइ पनि मेरो त उत्तिकै हो, लामछाने छोरी हुँ म पनि।
ठ्याक्कै चिन्नु दुइटै है। ठिक छ नि। कति वर्षको हुनुभयो त हजुर?
ठिक छ बाबु, खै जान्दिनँ म त।
कति वर्ष हुनुभयो आमा?
90 सालको दाइ दाजुबहिनी 18 महिना थिएँ
90 सालको हजुर
होइन, 91 92 सालको।
दाइ, म 92।
भने कति? 82,
90 वर्ष।
ठ्याक्कै 90 वर्ष हुनुभयो। हेलो ठिक छ
हजुर।
आमा र मेरो दाइसँगै हो,
हो? ए आमा र दाइ, अँ हजुर हजुर हजुर,
अनि 2 वर्ष कान्छो आमै
म 18 महिना फेर दाजुबहिनी
फेर हुनुहुन्छ। अहिले के ठिक छ? औषधि सौषधि के खानु पर्छ कि आमाले?
सुवाको औषधि खाने गरे त्यही सालमा, असौजी खाने गरे होइन
ए ए हजुर हजुर,
औषधि खाने गरेको छ।
त्यही सालमा।
ए हजुर हजुर हजुर,
हामी देखिरहेकै आज है त।
अनि धेरै औषधि खाए।
हेर्ने गरे हा
उयो स्कुल जाँदाखेरि पनि अब सधैँ हेर्छ हामीले त, डेली
मलाई हेर्ने मान्छेहरू है उहाँहरू मेरो बहिनीहरू हुन्।
डेली हेर्छ हामीले। मैले तपाईँलाई उहाँ लुगा किन्दा नि भनेको थिएँ, यहीँ त हो नि मेरो।
लुगा किन्दा भने कहाँ?
उता उहाँ थापाथलीमा क्या त।
ए अस्ति भने, हिजो अस्ति कहिले मेसेज हो?
अँ होइन, त्यहाँनिर तपाईँलाई त्यहाँनिर देखाएको थिएँ।
ए उहीँ हस्पिटलमा हुँदाखेरि हो, पहिला पोहोर।
अँ अँ हो, पोहोरको दसैँ आउने बेला हो।
ए तिम्रो हो?
बहिनी हो, बहिनी हाम्रो।
ए माइती, यहाँ माइती हो कि घर?
हो, भरसिया छोरी र भैरिया छोरी, भैरे भरसिया भने चिने?
ए किन चिनिहाल्छु नि,
अँ, भरसिया छोरी ऊ, भैरिया छोरी ऊ।
माओवादी देशका मान्छे चिन्दिन्छ,
मावली देशका मान्छे चिन्दैन। तिमी कहाँ नारायणदेवी पढ्ने हो?
अँ, त्यही पढायो। अस्ति नै तपाईँले भ्लग बनाउनु भएको थियो नि हाम्रो।
8 पढ्दा अच्छा 9मा गएपछि छोडेर मरी नि, 9मा गएपछि छोडेर मरी।
अहिले कता देखाएको स्कुल जाँदा? ए के भन्छ
ल ठिक छ ठिक छ। अनि के छ, ठिक छौ? अनि यहाँ म त मामा र आएको, अनि आज यसो यहाँ बोलाउँदै यसो भेट्न भनेर आएको,
भेट्न आउनुपर्छ बाबु।
लिन्छु नाम सकसमा हेर्छ कि सकस नाम
के छ कस्तो छ भनेर।
दसैँमा आउन पर्ने नानी।
होइन दसैँमा त यसपालि नमिलेको आमा, नमिले मिले बेला आएको थिएँ, यसपालि अलिकति त्यस्तै भयो।
पढेको थियो क्या हामीले भिडियो पनि बनाउने है।
आउने भन्दा भन्दै अब यताउति जान नि पर्ने भयो, पछि जान सकिएन, पानी सानी पनि पऱ्यो, अलिकति त्यस्तै यसपालिलाई चाहिँ
पख्न एकछिन। हाल्छु नि।
मावलीले हेला गरे भने आइरहनु पर्छ, घुसेर आउनुपर्छ।
घुसेर आउने पाप गर्छ। अब मलाई थाहा भइसक्यो, मावलीले हेला गऱ्यो भने घुसेर गइरहनु पाप गर्छ, मावलीले घुट्यो भने घुसेर गइरहनु पाप गर्छ।
कट्टा हुन्छ
तिनचोटि भने है मैले भन्ने छ कि मैले खिचिराखेको छु, यहाँ आमालाई लगेर देखाउनुपर्छ, मेरो भाउजू कस्तो छिन्, कस्तो के भइन् भनेर सोध्नुहुन्छ अहिले आमाले फेरि मलाई।
कसरी भेट घर जान नसके त्यस्तो गरिन्थ्यो, एकछिन नछुटिने, खाना नि सँगै
हजुर
कुरा गर्न जाउँ भने।
खानुपर्ने, सुत्न नि सँगै सुत्नुपर्ने,
हजुर
माइली कहाँ गइ त खोइ?
त्यस्तो गरेर घर पठाउनु
डेली हेर्छ, कस्तो
ओइ
पठाउनु नसके
राम्रो छ।
माइली, अहिले दिदीले फोन गरेको होला, किन नगएको है?
मैले लौरो लिएर खेदेर पठाउँथेँ। नन्नोको जस्तो चाहिँ माया कसैको थिएन मलाई।
हजुर, मलाई थाहा छ मेरो आमा, मलाई आमाले नि अब कस्तो भन्नुहुन्छ भने ओहो मेरो भाउजू मलाई यति माया गर्ने साथी साथी जस्तो होइन त, हजुरहरू सबै
त्यो पानी
साथै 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 नै हो।
साथी नै भनौँ न, उमेर उस्तै उस्तै
अब सुत्नै माइती गएर आमा काखबाट म भाटा गएर सुतेँ, अनि एकछिन नछुटिने।
भनेपछि कति माया छ है। थाहा छ मलाई, तपाईँहरूले भन्नुभएको यो सबै थाहा छ।
त्यो हामी स्कुल जानु बाटो छैन, त्योभन्दा यतापट्टि निलो घर छ नि, यता भित्रै छिर्छ, यतापट्टि घर त्यही घर हो।
त्यतिखेरको माया प्रेम, अब आँगन बिरानो भन्ने उमेर भनेको यही नै हो। आँगनमा ओढिन नसकिने अब यस्तो समय हुन्छ। यस्ता बाआमालाई माया गर्नु, यति नै भन्नु खोजेका।
त्यहाँ हामी त्योभन्दा यता
एक वचन मिठो बोल्नुभयो, मिठो एक अलिकति खाना दिनुभयो र उहाँहरूसँग अलिकति नजिक बसिदिनु भयो भने उहाँहरूलाई सहारा हुन्छ।
त्यही त हो कि त्यो अगाडिकै हो घर।
औषधिभन्दा सबभन्दा ठुलो कुरो चाहिँ यो हुन्छ। त्यस कारणले गर्दाखेरि
अनि खाएर मात्रै आफ्नो होइन, हाम्रो बोली वचन हो।
हो त आमा। हजुर
बोली वचनभन्दा ठुलो चिज केही छैन।
छैन छैन छैन। यतिखेर भोलिपछि हामी अब बुढेसकालमा लाग्यो भने ओहो हामीसँग कोही आएर बोल्दै, अहिले हाम्रो हजुरआमालाई बोलिदिइरहने मान्छे मात्र पाए पुग्यो, अरू केही चाहिँदैन।
अब के भन्दा आफू जान पनि सकिँदैन, उहाँ आउन पनि सक्नुहुन्न,
सकिन्न, सक्नुहुन्न नि। अनि सकेका बेला त एकचोटि हामीले बोकेर नि लिएर आयौँ नि एक साल त है।
ल्याउनु एकछिन नछुटी नि माइत आएर माइती घरमा बस्ने होइन त, आमा भाषा मै भाषा सधैँ।
है हो, मलाई थाहा छ, आमाले नि भन्नुहुन्छ, हजुरले नि भन्नुभएको छ।
हजुर
म यसो यहाँ सबैलाई भेटघाट गर्छु भनेर आएको, अनि यसो पल्लो घरतिर नि छिर्छु।
आउनु पर्छ बाबु।
अनि यसो आज फेरि घरमा काम पनि छ, आज धान कुट्ने रे, धान कुट्ने भएर यसो फेरि पर्सि का फेरि भोलि टिका लाएर गइन्छ, अनि यसो टेकौँ भनेर यसो भेटघाट हुन्छ भनेर।
ए गइन्छ पर्छ बाबु, सास आउन्जेल माया मोह सबैलाई बोलाउने बाँचुन्जेल।
हो हो,
अब म कहीँ जान सक्छु त, तपाईँहरू आउनुभयो भेट भयो, अब म कहीँ जान सक्दिनँ।
सक्नु, हजुर हजुर
म त्यहीँ मान्छे यहाँ दाजुभाइ त्यहीँ छन् मेरो, दाइ नभए पनि भलाइहरू छन्, अब त्यहाँ जान सके छैन।
हजुर, हो होइन गाह्रै छ, ठिक छ, घरमै बस्नु, उनीहरू भेट्न आउने हो अहिले, अब हजुर जाने होइन।
आउँछन्
कसैलाई माया लाग्छ भने अथवा ऊ माया गर्नुहुन्छ भने उहाँहरू आएर हजुर जस्तो मान्छेलाई भेट्ने हो होइन।
आउँछन् भाइ भलाइहरू आउँछन्।
त्यो त्यो हो त्यो हो। त्यसरी अब यहाँनिर ओहो भनेर हुन्छ। अनि हामी पनि यहाँनिर आइदिएका थियौँ, यसो छिरुन भनेर फेरि बाटो परेर यो आज चाहिँ आउने भन्ने चाहिँ धेरै थिएन तयारी।
हजुर कहिलेकाहीँ यसो फुर्सद भयो बेला, सधैँ भने कोही नि पाइँदैन, फुर्सद भएन यसो
अनि यहाँ हो हो हो, अनि यसो गएको बेला यसो बोलाउन त भनेर यहाँ फेरि खाली हात त्यहाँ आइयो, बर्बाद चाहिँ त्यहाँनिर भइयो।
अनि बोकेर ल्याउनु भयो डोकामा भारी हालेर
पऱ्यो नि त होइन होइन, मलाई आफूलाई अहिले अब यहाँनिर बाटो कस्तो भयो भने हामी यसो त्यहाँ अर्को कामले हिँडेको थियौँ।
हाम्रो मुख हेर्ने लाख हुन्छ बाबु, लाख हुन्छ।
होइन होइन, ठिक छ ठिक छ, होइन त्यो मैले मेरो तर्फबाट चाहिँ मैले अहिले भन्न मन लाग्यो होइन।
हो हो
अब हामी कस्तो सोच्यौँ भने फुत्त यसो त्यो बाटो पऱ्यो अर्को कामले आइरहेको थियो, यसो भेटघाट नै हुन्छ, छिरुन न भन्ने भयो।
यही हो, आएको मौका मुख देखाउने हिँड्ने बाँचुन्जेल त्यही
हजुर हजुर, ठिक छ ठिक छ। होइन मुख मात्र देखाउने हजुरहरूलाई हामीले गर्न सक्ने कुरा गर्दा केही फरक पर्दैन, हामी सक्ने छौँ नि त, त्यति मात्र भने। फेरि यहाँ अहिले गर्नुपर्छ भने चाहिँ जहिले सकिन्छ त्यो, फेरि जहिले मिलाए बेला आउन मिलिहाल्छ।
त्यति हो बाबु। त्यस्तो त बोझा बोकाउनु पर्दैन, बोल्ने बात गर्ने हाँस्ने बस्ने त्यति हो।
ल ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ। अनि माम खानुभएको चाहिँ छैन?
तपाईँ हामी मान्छे थाहा छैन, खाने पकाउँदैछ।
खाने बेला नि हुँदैछ। ल अब फेरि आज हाम्रो नि घरमा धान कुट्नु छ, ऊ भाइको पनि धान कुट्नु छ। म अहिले हिँडेँ, यसो बोलाउँछु भने होइन आमा, घरमा पाकिरहेको छ बाटो, यसो छिरेर बोलाउँ हेलो हेलो भन्दै हिँड्नु भनेर मात्र हो आमा।
आज खाना खाएर जाउँ,
म भोलि पर्सि मिलाएर आउँछु, पर्सि आउँदैछु, पर्सि चाहिँ अनि आनन्दले अझ गफ गरौँला, किनभने काम पनि सकिन्छ।
बोलाउनु पर्छ। ल ल ल,
म पर्सि काम सक्यो, टिकासाला सकेपछि, अब धान कुट्ने पनि सकेपछि अनि त्यसपछि हामी बातचित अझ राम्रोसँग गरौँला। अहिले नमस्कारै गरेँ है, राम्रोसँग बसिस्यो ल।
हवस् हवस् बाबु, हवस्।
पर्सि आउँछु म, पर्सि 4 दिनपछि आउँछु ल।
आउनुभयो आउनुभयो बोलाउनु भयो, मुख देख्ने हामीले अस्ति।
4 दिनपछि आमालाई अझ म आउँछु, भेट्न आउँछु ल। यति कुरा बोल्नु, 4 दिन, 2 दिन 4 दिन भ्याइनँ भने 5-7 दिनपछि म यहीँ काठमाडौँबाट आउनै पर्ने काम छ।
हवस् हजुर
अनि त्यो बेला चाहिँ यसो आनन्दले म तपाईँसँग चाहिँ विशेष भेट्छु र आमालाई पनि मिल्यो भने के हुन्छ, आमालाई ल्याउने कोसिस पनि म गर्छु ल।
हवस्
अब आमालाई बाइकमा कतिको राख्न सक्छु भन्ने कुरा, नत्र मलाई एकचोटि भेटाउनु छ हजुरलाई है, एकचोटि हजुरलाई भेटाउनु छ मलाई, किनभने म समातेर पछाडि समात्ने मान्छे आमालाई भयो भने अनि नन्द भाउजूको मजाले भलाकुसारी गर्ने।
हजुर हवस् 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 हो नि, मौका आफ्नो साइज कस्तो हुन्छ, अब कहिले ठिक्क परे पनि भगवान्ले जोडन हुनु छैन भने लड्याङ बर्याङ हुनसक्छ।
हस् मिल्यो भने हस् म लागेँ अहिले। हजुर हजुर हजुर, हो हो
त्यो भगवान्ले दिलाउने हो यो कुरो, सबै कुरो।
हो हो, होइन मिलाउँछु त्यो मैले अब आमाको बस्ने स्थिति मिल्यो भने चाहिँ म ल्याउँछु, तर सकिएन भने समाचार पठाइदिन्छु। हजुरको समाचार चाहिँ सोधे अरे, सम्झिनु भएको अरे भाउजूले भनेर म भनिदिन्छु है त।
हवस् हवस्, खाना खाएर जानु पाएन।
है आमा, ल लागेँ। हस् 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 हस्। आमा होइन उहाँ पाकिरहेको छ, यसो बाटो म यसो भेट्ने भनेर बोलाउने भनेर आएको मात्र अहिले आमा होइन।
होइन बोलाउने हामीले खाएर गएर आफ्नो होइन, हामी बोली वचन हो हाम्रो लाग।
हजुर हजुर, खानाको चिन्ता नगर्नु, आज त बनिसकेको छ, यहाँ नि बनिसकेको छ, उता हामीलाई पनि बनाएको छ, यता हामीलाई बनाउनु भएको छैन। एक 5 मिनटमा पुगिन्छ, घर त्यहीँ हुँदै हो, टेन्सन नलिनु आमा।
भयो नि यसो कहिलेकाहीँ यसो आउनुपर्छ क्या, आउनुपर्छ बा, आउनुपर्छ।
हजुरले भन्नुभयो लाख हो लाख हो। म आउँछु त आमा, आइरहेको छैन त।
मुख हेरी त हो नि, अरू कसले के गर्न सक्छ, हामी के गर्न सक्छौँ।
हो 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 हो, म बुझ्छु, पर्सितिर अझ आमालाई मिल्यो भने अनि अलिक मजाले बस्ने गरी अहिले यसो बोलाउनु मात्र आएको आमा ल, म अलिक हतार छ लागेँ।
हवस् हवस् बाबु, हवस्, ल बा ल।
हस् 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 हस्, नारायण नारायण, ल राम्रोसँग।